한국의 주거 형태 कोरियाको आवासको प्रकार। 주거 भनेको के? आवास, बास, 형태 प्रकार। कस्ता कस्ता ठाउँमा कोरियामा मान्छे बास बस्छन् त? ल, 한국에서는 कोरियामा चाहिँ अनुथोसिरल जुन सहरलाई अनु भनेको जुन भनेको यहाँ जुन कुन जुन खादरादो गैयाले पनि दरादो ए पनि हैन। कोरियामा चाहिँ जुन सहरमा गए पनि अफात्रिल अपार्टमेन्ट सिपके सजिलरी फोल्सु इसुमिदा देख्न सकिन्छ। कोरियामा जुनसुकै सहरमा गए पनि अपार्टमेन्ट सजिलै देख्न सक्नुहुन्छ, अपार्टमेन्ट इजिली देखिन्छ। सेगुमो अफात थान्सीका मानको लार्ज ठुला ठुला अपार्टमेन्ट को संख्या धेरै छ र खोसुङ अफातितो पारुगे नुल्गो इस्मिदा निर्माणाधीन अहिले बन्दै गरेका अपार्टमेन्ट पनि सजिलै के अरे छिटरी वृद्धि भइरहेका छन्। बनिसकेका अपार्टमेन्ट ठुला ठुला धेरै छन् र अहिले बन्दै गरेका निर्माणाधीन अपार्टमेन्ट बन्दै रहेका अपार्टमेन्टहरू पनि वृद्धि भइरहेका छन्। पारुगे भनेको क्विक, नुल्गो इस्मिदा नुल्दा भनेको वृद्धि हुनु, वृद्धि भइरहेका छन्। खुक्तो ख्योतोङबुए यो भूमि सुधार मन्त्रालयका अनुसार भूमि सुधार मन्त्रालयको कोरियामा राष्ट्रिय यातायात तथा भूमि सुधार मन्त्रालयको 2022년 주거 실태 2022 वर्षको आवासको वास्तविक छोसाए अनुसन्धानलाई छोसा आधा भनेको सर्वेक्षणलाई सर्वेक्षण भनेको जस्तै जनगणना भने जस्तै यो चिजको सर्वेक्षण गरियो, त्यो सर्वेक्षण तारुम्यान पछ्याउने हो भने, त्यसलाई फलो गर्ने हो भने, त्यसलाई मान्ने हो भने 2022मा अब यो मन्त्रालयले गरेको सर्वेक्षणलाई मान्ने हो भने अपार्टमेन्टमा खजु फियोरुन बसबासको अनुपात चाहिँ, खजु भनेको बस्नु, बसाइको अनुपात चाहिँ तथ्याङ्क चाहिँ होसिप इल्चम खुफ्रोरो 51.9% द्वारा छन्से होल सबै खागुए परिवारको छलफानी नम्सुमिदा आधा कट्छ। छलफान भनेको 50% अबभ, 51 भनेको 50 भन्दा अबभ हो कि होइन? हो। समग्रमा देशैभरिका परिवारलाई हेर्ने हो भने अपार्टमेन्टमा बस्ने मान्छे 51.9% छन् अरे, जुन देशैभरिको आधाभन्दा पनि ठुलो सङ्ख्या हो। अर्थात् कोरियनहरू सबभन्दा धेरै कहाँ बस्दा रहेछन्? अपार्टमेन्टमा बस्दा रहेछन् अरे। अपार्टमेन्ट चाहिँ सेङ्वारी फेलिआगो जीवनयापन सहज हुन्छ र वान सिस्टमल भित्रका सिस्टम चाहिँ छाल खाछुवा जिया इस सबै भइदिएको भएर मानुन सारामदुरी छुवामिदा धेरै मान्छेहरूले मन पराउँछन्। अब त्यहाँ सिस्टमहरू धेरै हुन्छन् अरे। भित्रका सिस्टम भनेको लिफ्ट भयो, सेक्युरिटी भयो, पार्क भयो, स्विमिङ पुल भयो, होइन, जिम भयो, ती चिजहरू अपार्टमेन्टमा हुन्छन्। ती धेरै सिस्टमहरू भएको भएर मान्छेहरूलाई अपार्टमेन्ट मनपर्छ। यहाँ भन्यो जस्तै माथ मार्ट उन्दोङ सिसल एक्सर्साइजको सुविधा खातुन जस्ता फेनुई सहजताका सिसलका फेसिलिटिज र खाक्को हाक्योगा सबै प्रकारका स्कुल। खाक्को भनेको प्रत्येक यो खुब भनेको फान, प्रत्येक ग्रुपका स्कुल भन्नाले सबै प्रकारका स्कुल, जस्तै सबै प्रकारका भन्नाले प्राथमिक, निम्न माध्यमिक, माध्यमिक, उच्च माध्यमिक के के हुन्छन् नि, ती सबै प्रकारका स्कुल खाक्काउनको से नजिक भएको ठाउँमा, नजिक ठाउँमा भएको गतो कुरा पनि अपार्टमेन्टलाई सनोआनन सेलेक्ट गर्ने, छान्ने, रोज्ने यो जुन कारणमध्ये हाना इम्बिदा एउटा हो। सबै स्कुलहरू नजिक भएको कारणले अपार्टमेन्टलाई रोज्ने कारण पनि एउटा कारण हो, किनकि अपार्टमेन्टको नजिकै स्कुल हुन्छ, फेसिलिटिजहरू हुन्छ भनेर अपार्टमेन्टलाई रोजिन्छ। के बुझिएन यहाँ? 한국에서는 어느 도시를 가더라도 कोरियामा जुनसुकै सहरमा गइहाले तापनि अपार्टमेन्ट 쉽게 볼 수 있습니다। अपार्टमेन्टलाई सजिलै देख्न सकिन्छ। 대규모 아파트 단지가 많고 अब लार्जकाले बनिसकेका अपार्टमेन्टको सङ्ख्या धेरै छ र 고층 아파트도 빠르게 बन्दै गरेका अपार्ट पनि छिट्टै नुल्गो सुविधा वृद्धि भइरहेका छन्। 국토 교통부의 यातायात तथा भूमि सुधार मन्त्रालयको 2022년 छुग सिद्धे 2022 वर्षको आवासको सिल्थे सोसाए वास्तविक सर्वेक्षणमा तारतम्य पछ्याउने हो भने अपार्टमेन्ट खजु फियोरुन बसोबास गर्ने तथ्याङ्क 51.9% 51.9% द्वारा छन्चे खागे होल परिवारको सल्फानी नमसुमिदा आधाभन्दा धेरै घट्यो। अपार्टमेन्ट सेङवारी फेलियाको अपार्टमेन्टमा चाहिँ जीवनयापन सहज हुन्छ र पुवान सिस्टमे त्यसभित्रका सिस्टम छाल खाछुवा ज्या राम्रोसँग भइदिएको भएर इसो भई मानुन सारामदुरी धेरै मान्छेहरू छुवामिदा मन पराउँछन्। मात उन्दोङ सिसल मार्ट एक्सर्साइजका फेसिलिटी खातुन जस्ता फेनुई सिसलका सुविधाजन्य फेसिलिटिज र खाकुब हाक्योका सबै प्रकारका स्कुल खाक्काउनको से इन्धन गत्तो नजिकको ठाउँमा हुने कुरा पनि अपार्टुल सनवानुन इयुजुङाना इमिदा अपार्टमेन्टलाई रोज्ने कारण मध्येको एउटा हो। त्यो कुणा फाल्नु पर्यो, को को फेरि छ नि यता उ छ, तल गाडी आयो प्लास्टिक, तिनीहरूलाई लगाऊ, छैनन् कोही पनि होइन। त्यसो भए रोक, अब गाडी गइहाल्छ। ल इएफए यसको तुलनामा नै यस बाहेकमा थान्दोङ छुतेके खजु आनुन, थान्दोङ भनेको सामूहिक नै एकल छुतेके आवासमा खजुआनुन बसोबास गर्ने फियोरुन अनुपात चाहिँ छन्से टोटलको खागुए परिवारको सामसिफ्रो 30% दोआन्दो मिदा पनि हुँदैन। एकल आवासमा बस्छु भन्ने मान्छेको सङ्ख्या चाहिँ 30% पनि छैन अरे। इछरम यो जस्तै थान्दोक छुतेके सानन एकल आवासमा बसोबास गर्ने खागुए परिवारको फियोरुन तथ्याङ्क चाहिँ नाचिमान कम भए तापनि नातानिके थोरै हुनु। सोइगुन वर्तमानमा नोन्यन सुङुल उमेर उच्च भएका मान्छेलाई छुङसिमरो केन्द्रित गरी छायन वाङ्ग्यङी स्वतन्त्र वातावरण फोन राम्रो भएको थोसी खुङ्ग्योए सहर खुङ्ग्योमा नै खुङ्ग्यो भनेको नगर, महानगरमा नगरमा छनवन छुतेकुल सिक्को छनवन छुतेकलाई बनाएर, छनवन भनेको ग्रामीण गाउँले छुतेकुल सिक्को बनाएर सेङवारानन जीवनयापन गर्ने सारामदुरुन मान्छेहरू चाहिँ चोगुमसिक केहीका दरले नुल्गो सीमिता वृद्धि भइरहेका छन्। सिक भनेके दरले। नगरमा नगर नगरमा के गर्न लागेछन् त भन्दा गाउँले घरहरू बनाएर, ग्रामीण भेगका घरहरू बनाएर जीवनयापन गर्ने मान्छेहरू केही वृद्धि भइरहेका छन्। अझै छ होला नि। युए ए यो बाहेकमा 보통 प्राय भिल्लारागो भिल्ला भनेर भिल्लाज भनेर पुरोदन बोलाइने थासेदे छुथेगिना सामूहिक आवास अथवा यल्लिप छुथेगे सानुन संयुक्त आवासमा बसोबास गर्ने खागुदो परिवार पनि छन्से टोटलको होलको याक लगभग सिप्रोरुल छाजिआगो सुविधा 10% ओगटेको छ। छाजी आधा भनेके ओगट्नु, ओगट्नु याक भनेके लगभग सानुन बसोबास गर्ने साल्दाबाट खागु परिवार छन्से होल टोटलको होलको समग्रको फोतोङ भनेके प्राय भिल्ला रागो फुरुनुन भिल्ला भनेर बोलाइने थासेदे सबै परिवार छुतेगी भनेको सामूहिक आवास अथवा यल्लिप छुतेगी संयुक्त आवासमा सानुन खागुदो बसोबास गर्ने परिवार पनि छन्से या होलको लगभग 10% छाजिआको सुविधा ओगटेका छन्। भिल्लामा 10% मान्छे बस्छन् अरे कोरियामा। ल छोइगुने वर्तमानमा चाहिँ हालसालमा चाहिँ करेन्ट सिचुएसनमा चाहिँ इलिन खागुका एकल परिवार छुङ्गा आमेन्स वृद्धि हुँदै हाक्योना स्कुल अथवा सिक्चाङ खुन्छे कारखानाको नजिकको वल्लोमै ना एकल कोठा अथवा अफिस तेरेस अफिसको कोठामा सानुन बसोबास गर्ने छलमुन जवान सारामदुरी मान्छेहरू नुल्गो सुविधा वृद्धि भइरहेका छन्। वल्लुमिना वल्लुम अथवा अफिस तेरुन अफिसमा चाहिँ चिम्सिरिना सुत्ने कोठा अथवा वाजाङसिल टोयलेट, सुबाङ किचन हान एउटा खोङ्गाने ठाउँमा ईस भएर खेलियाको सहज हुन्छ र फिल्सुजगिन आधारभूत आवश्यक खाजन सेफुमी घरायसी सामान खुबिद्वय इन्धन उपलब्ध भएको खेङ्गुगा अवस्था मानि धेरै होन्जा सानुन एक्लै बस्ने सारामदुरेगे मान्छेलाई एङ्गीगा छस्सुमिदा लोकप्रिय ठिक हुन्छ। सोइगुने भनेके यो जमानामा भनेको अहिलेको जमानामा हिजो आज भनेको इरिन खागोका एकल परिवार, खागो भनेको परिवार, छुङ्गादा भनेको वृद्धि हुनु, अनि मेन्स मेन्स दही, हाक्यो भनेको स्कुल, शिक्षक भनेको कारखाना फ्याक्ट्री, खुन्छ भनेको नजिक, उही भनेको को यहाँ ए भयो, वान रुम एकल कोठा, वान रुम, अफिस तेलेस अफिसको कोठामा, सानुन बस्ने, छलमुन भनेको क्षमता जवान हुनु, जवान, सारामदुरी मान्छेहरू नुल्गो सुविधा वृद्धि भइरहेका छन्। नुल्दा भनेको वृद्धि हुनु, नुल्गो सुविधा वृद्धि भइरहेका छन्, वृद्धि। वल्नुमिना वल्नुम अथवा अफिस तेरुन अफिस चाहिँ छिमसिल भनेको सुत्ने कोठा, बेडरुम, हजाङसिल टोयलेट, छुबाङ भनेको किचन, किचन, हान खोङ्गान एउटै ठाउँमा, खोङ्गान ठाउँ स्थान, एउटै स्थानमा ईसा भएर फेलियाको सहज र फिर्सुजगिन आवश्यक युक्त, आवश्यक युक्त खाजन छेफोमी घरायसी सरसामान खुबी थोय उपलब्ध भएको खेङ्गुका मानुन अवस्था धेरै माना धेरै भई हुन्जा सानुन एक्लै बसोबास गर्ने सारामदुरेकै मान्छेलाई इङ्गी लोकप्रियता छसुमिदा हुन्छ, राम्रो छ लोकप्रियता। अहिले चाहिँ कोरियामा मान्छे वान रुम अथवा अफिसकै अफिस तेलमा बसोबास गर्छन्। त्यहाँ घरमा चाहिने आवश्यक युक्त सामानहरू तयार पारिएको हुँदाखेरि ती चिजहरू लोकप्रिय छन्। अहिलेका जवान मान्छेहरू त्यहीँ एक्लै बसोबास गर्न चाहन्छन् अफिसकै कोठामा अथवा वान रुम लिएर भनेर। यहाँ देखाइयो माथिका चारवटा चिजै, अपार्टमेन्ट, अनि यो छुतेक, अनि यो भिल्ला, अनि यो वान रुम अफिस तेल।